दुःख लाग्दो कुरा, किनभने यो सबै कुरा चाहिँ नेपाल प्रहरीले गर्थ्यो, तर अहिले होला गल्ती हुनसक्छ, रोजी रोजी नेपाल प्रहरीलाई मात्रै किन आक्रमण र नेपाललाई सुरक्षा गर्ने, आन्तरिक सुरक्षा गर्ने त नेपाल प्रहरी नै हो। तसर्थ भ्रष्टाचारीको कन्ट्रोल गर्नेको नाममा गाउँ गाउँमा भएको प्रहरी चौकीले त गल्ती गरेको छैन नि, त्यहाँ काम गर्ने मान्छेले गल्ती गर्छ। भ्रष्टाचारी कन्ट्रोल गर्नेको नाममा सिंहदरबारले आफ्नो गल्ती गरेको छैन, त्यसलाई जलाउनु पर्ने त आवश्यक छैन। ठिक छ, भोलि भ्रष्टाचारीहरूलाई के गर्नुपर्ने उद्देश्य ठिक हो, तर यो हामी के सिकाइरहेको छौँ भन्ने चाहिँ प्रश्न। अनुशासन नै सबभन्दा ठुलो कुरो हो। हामी जसरी सिकाइरहेका छौँ हाम्रो बालबालिकालाई, भविष्यमा योभन्दा ठुलो दुर्घटनाहरू हुन सक्छ। राज्यले राम्रो सिस्टम चलाउँदा चलाउँदै पनि, किनभने हामी एउटै घरमा जन्म दिएको छोराछोरीलाई पनि सबैलाई खुसी राख्न सक्दैन, किनभने विभिन्न व्यक्तिको विभिन्न सोच विचार हुन्छ, उसको प्रतिक्रिया चाहिँ फरक हुन सक्छ। तसर्थ सिस्टमलाई ड्राइभ गर्न सजिलो छैन, तर त्यो सिस्टम नै ब्रेक गर्ने गरी गरियो भने यसको शिकार भनेको हामी जस्ता जनता हो। तसर्थ मैले यति मात्रै राखेँ। अब जुन यसलाई कन्ट्रोल गर्नको लागि अहिले काम चलाउ सरकार बनेको छ र मेरो विनम्र अनुरोध, जो राज्यको सम्पत्ति इतिहास मेटिएको छ, ध्वस्त बनेको छ, यो के कारणले बन्यो, कसले गर्यो, साँच्चै जेनजी नै हो त? होइन भने त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता सङ्घ संस्थाहरूलाई, त्यस्ता गिरोहलाई चाहिँ यथाशीघ्र खोज तलास गरी पक्रेर कानुनी कारवाहीमा लानुपर्छ। अन्यथा अब केही नेपालको चाहिँ भविष्य चाहिँ उज्जवल छैन।
सर, यो नेपालमा नैतिकता र अनुशासनको कमीले यो भएको भनिन्छ र यसमा विशेष त नेताहरू जसले आफूलाई देशको प्रजातन्त्र ल्याउन अथवा गणतन्त्र ल्याउनको लागि जसले अथक मेहनत गरे अथवा त्याग गरे, उनीहरूमा नदेखिएको नैतिकताले नै यो भएको भन्नेमा धेरैको बुझाइ छ। सरको बुझाइ पनि त्यही हो।
यथार्थ त्यही हो, किनभने जसले पावर हातमा लिन्छ त्यो पावर मिसयुज भयो भने नै विद्रोह निस्किन्छ। र विगत 20 वर्षदेखि मेरो आफ्नो मैले देखेको विगत 20 वर्षदेखि नेपाल जस्तो सुन्दर देश, नेपाल जस्तो 4 जात 36 वर्णले भरिएको देश, मेहनती नेपालीहरूको इतिहासलाई ध्वस्त बनाउने गरी जुन किसिमका क्रियाकलापहरू पोलिटिकल लेभलबाट मात्रै नभए सबै सिस्टम छ, विभिन्न अन्य देशहरूको आफ्नो इन्ट्रेस्टको कारण पनि हामी पिछडिएका छौँ। र विडम्बना के हो, हामी कतिसम्म बोक्ने त? अबको जेनजीले, नयाँ जेनेरेसनले त्यही नै खोजेको। हिजो उनीहरूको आवाज थियो, आवाज सुनिएन, आन्दोलन भयो, उहाँहरू सफलता पनि हुनुभयो। तर सफलताको पछाडि अब कसरी ल्यान्डिङ गर्ने भन्ने कुरामा फेरि अल्झिसकेको छ।
जेनजीको आवाज र नेपालको गभर्मेन्टले यहाँको बुझाइमा त्यो आवाज फुलफिल गर्न सक्छ?
यदि साँच्चै जेनजीको उद्देश्य अनुसार बढ्नु भएको छ भने र उहाँहरूको दुई किसिमको उद्देश्य छ भने चाहिँ कहिले पनि सक्दैन। तर मैले भने यदि कसै विदेशीको इसारामा चलेको कुनै सङ्घ संस्था अथवा पोलिटिकल लेभलको उनीहरूको आफ्नो इन्ट्रेस्टको पछाडि बगेर गरेको छ भने चाहिँ त्यो।